हुन्थ्यो होइन, आज चाहिँ
उसले खाइदिन्छ है। यो हड्डी उता राखिदिनु त, अहिले तपाईँ भात टिप्ला जस्तो लाग्यो।
हो।
ज्यानको पनि पूजा गरेर दह्रो बनाइयो। अब यति भएपछि सबैले रक्षा गर्छ।
हो, सधैँ काम काम होइन, काम सँगै औजारहरूको पनि पूजा गर्ने।
तपाईँलाई पनि 1000 रुपियाँको टिकट।
उता भाइलाई
नाम भन्दै जानु न आफ्नो आफ्नो।
पछाडि
जसमन राई।
लक्ष्मण।
राई।
जसमन राई।
ल मामा, ल तपाईँलाई पनि।
मामा तपाईँको पनि नाम भन्नु ठुलो।
गणेश।
बेलायत जाँदै हुनुहुन्छ, उताबाट धेरै सहयोगहरू आउनु बाँकी छ। मलाई पनि धेरै मेरो शुभचिन्तकहरूले उहाँहरू चाहिँ हामी यसरी कलेक्सन गरिरहेको छौँ रोजनजी भनेर उहाँहरूको टिमहरूले धेरैजनाले नै सम्पर्क गरिरहेको छ। उहाँ आफ्नो
दर्शक महानुभाव, अहिले चाहिँ म श्रमदान चाैतारा आइपुगेको छु। श्रमदान चाैतारा चाहिँ अहिले चाहिँ एकदमै सुनसान देख्न सक्नुहुन्छ है। अहिले चाहिँ यहाँ खाजाको टाइम भए जस्तो छ र यो चाहिँ वेलकमको स्ट्याचु बस्ने ठाउँ है, यस्तो बनेको छ। यो तिरपाला र काम गरिराख्नु भएको छ, काम धमाधम भइरहेको छ। दैनिकै कति एउटै ठाउँको भिडियो भनेर पनि कमेन्ट गर्नुभएको थियो है। अब दैनिकै भए पनि यहाँ चाहिँ दैनिकै काम भइरहेको हुन्छ नि त, त्यही भएर पनि यहाँको चाहिँ दैनिकै नै जानकारी दिनुपर्ने हुन्छ। यता घुमेर फर्किँदै हुनुहुन्छ है उहाँहरू, नयाँ नयाँ मान्छे नै हुनुहुन्छ, दैनिकै आउनुहुन्न उहाँहरू। यस्तो छ। यहाँ चाहिँ ढुङ्गा थपार्नु भएको रहेछ। अहिले यहाँ रिसाउँदै जाँदै हुनुहुन्छ है, काम चाहिँ गर्दैनन् है, कुरा मात्रै गर्छन् भन्दै। र यो चौतारामा चाहिँ यसरी यो चौताराको हाइट पनि थपिएको छ र दैनिकै सकेसम्म चाहिँ जानकारी दिने प्रयास र विशेष गरी चाहिँ यहाँ दाताहरूको लागि भनेर जानकारी दिएँ। दाताहरूले चाहिँ अब यहाँ कसरी काम भइरहेको छ है, उहाँहरूले सहयोग गर्नुभएको छ दाताहरूले, त्यही भएर पनि यो ठाउँमा कस्तो भयो होला भन्ने उहाँहरूलाई चासो। र यो पोखरेली ढुङ्गा चाहिँ यसरी लगाइएको छ, यहाँ देख्न सक्नुहुन्छ, छिटिक्कको बनाइएको छ है पोखरेली ढुङ्गा। यहाँ धेरैभन्दा धेरै ल्याउनु भएको छ, अहिले लाउनु भएको छैन। उहाँहरू घुमेर फर्किँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ है। धेरैले मन पराउनु भएको छ यो संरचनाहरू, यो गमला, चौतारा। अब यो विशेष गरी यहाँ प्रतिमा राख्नुपर्नेछ, प्रतिमा चाहिँ अब कस्तो बस्नेछ यो चाहिँ भर्खरै लाउनु भएको होला। यहाँ चाहिँ नटेकी जाउँ, कस्तो बन्यो तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला। धेरैभन्दा धेरैले राम्रो नै भन्नुभएको छ है। यस्तो छ। अहिले चाहिँ खाजाको टाइम भएको कारणले गर्दा पनि यहाँ सुनसान देखिनु भएको रहेछ भनेर मैले जानकारी दिएँ। खाजा खाँदै हुनुहुन्छ, जाउँ यतातिर। ल खाजा टाइम हो, ल खानु खानु खानु, खाजा टाइम पो भएछ त, यति यहाँ ढिलो ढिलै छ र पनि खाजाकै टाइम भएछ अहिले। ल दाजु नमस्कार, भर्खरै भर्खरै खाजा हो है।
नमस्कार नमस्कार। बुहारी नानी भर्खरै खाजा आइपुग्यो। ल राम्रो छ, यो चाहिँ राम्रो रमाइलो आजको चाहिँ खाजा राम्रो,
यति आजको खाजा के हो?
पुलाउ मासु अचार।
ओहो, काम गर्नेलाई दह्रो दह्रो दिनुपर्छ नि होइन।
ल ठिक्क बहिनी नै आइपुगेछ, टिना अनलाइन धरान मिडिया।
ल यहाँ दाजुहरूको खाजा खाने बेला भर्खरै।
दाजु समाउनु समाउनु तपाईँलाई नै लाउँदै थिएँ।
ल यहाँ भाउजू पनि हुनुहुन्छ, नानी पनि ल्याउनु भएको रहेछ। ओहो ल यता हिँड्दै हुनुहुन्छ।
दाइले भन्यो मैले खाजा खाइसकेँ नि भन्यो।
यहाँ खाजा, यहाँ भेज मान्छेहरूलाई त के र होइन।
भेज होइन मासु नै हो,
ए आज मासु नै छ ल, लोकल
मामा के पऱ्यो? लोकल भयो बुढो मान्छेलाई है।
बुढो मान्छेलाई
दाँतले हुन्छ क्या त?
जहिले सादा हुन्थ्यो होइन, आज चाहिँ
उसले खाइदिन्छ है। यो हड्डी उता राखिदिनु त, अहिले तपाईँ भात टिप्ला जस्तो लाग्यो।
हो।
अस्ति पनि लोकलले दिनुभएको घरमा लगेर
ए यहाँ चाहिँ तपाईँलाई केही भाग परेन होइन, अब यो सुँगुरको मासु नखानेलाई अलिक गाह्रै छ।
दाजु हुन्छ यहीँ यहाँहरू।
ओहो ल 1 गते हजुर।
आज 1 गते विश्वकर्मा पूजाको दिन, रोहन सरले यसो
सानो कार्यक्रम, खाजा कार्यक्रम राख्नुभएको रहेछ।
यसलाई खाजा भन्छ कि खाना भन्छ?
सबैलाई
यिनीहरू सबै लिएर भोलि कुट्नुपर्छ भने
खानै हो भन्नु न, यतिखेर त खानै हो नि त।
हो, यो त खानाकै छ तर खाजा चाहिँ भन्नुभएको छ होइन।
खानेकुरा भनेको हेर्दो।
आज विशेष दिन नै हो होइन काम गर्नेहरूको लागि विश्वकर्मा पूजा र औजारहरूको पूजासँगै मान्छेको पनि पूजा।
विश्वकर्मा पूजाको पूजा।
ल दाइ खानुहोस्।
धन्यवाद।
ल दाइ लिँदै हुनुहुन्छ है यहाँ सबैजना यसरी। ल यहाँ दाजुहरूको आज स्पेसल होइन दाजु, आज औजारको पूजा गर्ने दिन।
हजुर, औजारको पूजा गर्यो अनि ज्यानको पनि पूजा गरेर दरू बनाइयो।
हजुर
अब यति भएपछि सबैले रक्षा गर्छ।
हो, सधैँ काम काम होइन, काम सँगै औजारहरूको पनि पूजा गर्ने दिन आज विशेष गरी विश्वकर्मा पूजा र सबै ठाउँ नै यसरी नै मनाउँदै हुनुहुन्छ होला होइन।
हजुर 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 हजुर
आज चाहिँ श्रमदान चाैतारामा चाहिँ यसरी दाजुभाइहरूले चाहिँ मनाउँदै हुनुहुन्छ।
हजुर।
ल दाइ के भन्नुहुन्छ आज विश्वकर्मा पूजा?
अब आज विश्वकर्मा पूजाको सबैलाई शुभकामना होइन।
हजुर
सबैले विश्वकर्मा राम्ररी नै मनाउनु भयो होला। अब कति ठाउँ त रमाइलो होला, नाच्ने कार्यक्रमहरू पनि हुन्छ होइन, ठुल्ठुलो फ्याक्ट्रीतिर राम्ररी मनाउनु होला, जाँड रक्सी कम खानु होला होइन, मासु भात खानुहोस्, नाच्नुहोस्, रमाउनुहोस् होइन।
हजुर, डह्रो हुने कुरा मात्रै खानु होला होइन।
हामी पनि मासु र पुलाउ खाएर रमाउँदैछौँ, त्यही भन्नु।
हजुर ल आज विशेष गरी रोजन दाई र भाउजूले घरबाटै हो, घरबाटै स्पेसल घरबाटै बनाएर ल्याइदिनु भए रहेछ।
हजुर, घरबाट हजुर
ल दाजुले खाँदै हुनुहुन्छ।
हजुर।
यता यता जाउँ, यहाँ भाइहरूको टिम
सबै
ल भर्खर बस्दै हुनुहुन्छ कोही होइन, अलिक लजाउनुहुन्छ नि त भाइ। ल दाजुहरू,
लगाउनु होइन। आज चाहिँ
ल यो चाहिँ मेरो भाग पनि छुट्याइदिनु भएको रहेछ।
नानीको पनि खिचिदिउँ, नानीले गर्दैछ।
यता भाउजूले है बनाएर ल्याउनु भएको, भाउजूको भाउजू म, भाउजूको मेरो भाउजू उहाँ साइनो भाउजू भाउजू
हाम्रो भाउजू भाउजू हाम्रो जस्तो साइनो चाहिँ कसैको छैन होला।
मेरो दाजुको श्रीमती भाउजू, उहाँको दाजुको म श्रीमती भाउजू है। हेलो गर्नु, हेलो यता हेर्नु। ल एक्लै खेल्नुहुन्छ यसरी।
रेडी भनेर अलिक ठुलो बोल्नु है फेरि।
ल दर्शक महानुभाव, अहिले खाजाको कार्यक्रम सकेपछि अहिले यहाँ टिकट यहाँ काम गर्नुहुने श्रमदान चाैतारामा काम गर्नुहुनेहरूलाई यहाँ रोजन दाइले टिकट दिँदै हुनुहुन्छ।
एउटा कार्यक्रम सुरु गरिहालौँ है। आज चाहिँ विशेष गरी के अरे हाम्रो टुल्सहरू भनौँ न, औजारहरू पूजा गर्ने दिन।
ल।
हो
हामी औजारहरू पूजा गरेर आज चाहिँ हामी रेस्ट गर्ने पनि दिन हो खास चाहिँ। र पनि के हुँदो रहेछ भने काम गरी खाने हामी मजदुरहरू, मजबुरी र मजदुर होइन, त्यसले गर्दाखेरि आज उहाँहरूलाई मैले हिजै सोधेँ कि तपाईँहरू काम गर्ने कि बस्नुहुन्छ भने, होइन कामै गर्ने, काम नगरौँ बसौँ भनेको, होइन हामी त कामै गर्ने भन्नुभयो।
हो
र कसरी पनि बुझ्न सकिन्छ भने कामको कति महत्त्व छ होइन। हामी एउटा एउटा बाहनाले गर्दा हामी बस्यौँ भनेदेखि धेरै बसिन्छ, महिनामा छुट्टी हुन्छ, त्यो छुट्टीमा नबसेर पनि काम गरेर देश विकासको लागि चाहिँ अघि बढ्नलाई गर्न सकिन्छ। म सबैजना आज छुट्टीको दिन पनि तपाईँहरूले काम गर्नुभयो, सबैजनालाई धन्यवाद। अनि आज चाहिँ विशेष गरी यो औजारहरू विश्वकर्मा पूजा गर्ने कार्यक्रममा हामी बिहानै आएर पूजा पनि गऱ्यौँ। यो चाहिँ विशेष गरी हामीले टुल्सहरू, त्यही टुल्स चलाएर चाहिँ हामी गरी खाएको छौँ, हाम्रो पेट पालेको छौँ भने वर्षमा एकचोटि यो औजारहरूलाई पूजा गर्नु राम्रो कुरा पनि हो एउटा। त्यसले गर्दाखेरि हामी त्यो पनि सक्यौँ, अहिले खाजा पनि खाइसक्यौँ। अब भने यो कार्यक्रम चाहिँ अस्ति हामी घन्टाघरमा रामप्रसाद राईज्यूले गरिसक्नु भएको छ। उहाँको चाहिँ नाम चाहिँ म वाचन गर्दै गर्छु। यस्तो रेस्पेक्टेड व्यक्ति हुनुहुन्छ सोहन श्रेष्ठ, उहाँ चितवनको हुनुहुन्छ। यो चाहिँ यो तपाईँले समात्नुहोस् त कि बाजे त मामाले, ठुलो जेठो मान्छे।
यता हो।
यहाँ अलिकति यहाँ यो टिकट दिनुहुने व्यक्तिलाई चाहिँ हामीले चाहिँ respected thank you so much Sohan Shrestha from for ticket sponsor भनेको छ है।
Respect and thanks your son Sohan Shrestha. ओहो
उहाँ चाहिँ चितवनको हुनुहुन्छ। अलिकति माफ गर्नु होला, म बिर्सेँ, उहाँ अमेरिकामा होला सायद, अमेरिकामा हुन्छ कि युएस अमेरिकामा होला उहाँ हुनुहुँदो रहेछ। उहाँले अहिलेसम्मकै ठुलो रकम दिनुभएको छ टिकटको लागि, 1,55,000 टिकट खरिद गरिदिनु भएको।
ओहो
यो चाहिँ गिनिज बुकमा लेख्दा हुने कि अब यो लेखिँदैन है।
धरानको गिनिज बुकमा त बसिसक्यो नि त।
हाम्रो मनमा चढिसकेको छ।
हो,
उहाँलाई धेरै धेरै धन्यवाद उहाँलाई। अनि यो कार्यक्रममा अचानक हामी सबैजना उपस्थित भइदियौँ। के अरे सुनकोशी अनलाइनका हाम्रो रजिन, उहाँलाई धेरै धेरै धन्यवाद। यो के अरे श्रम संस्कृति को अभियानमा ठुलो टेवा पुर्याउने र मेयर हर्क साम्पाङको अभियानलाई सफल बनाउन उहाँको जस्तो हातहरूको ठुलो आवश्यक हुन्छ।
श्रमदान चौतारा आउनु न, आउनु न एकछिन।
त्यसै गरी सुनसरी अनलाइन हाम्रो बहिनी, के बहिनीको नाम?
अँ आइहाल्नु त।
लीला,
लीला, लीला भन्नु न
लीला सुनुवार।
लीला सुनुवार हुनुहुन्छ उहाँ।
हो, त्यसो लीला सुनुवार। अनि उता हुनुहुन्छ टिना चोङबाङ लिम्बू, उहाँ चाहिँ धरान अनलाइन मिडिया, उहाँले यहाँ चाहिँ हरेक दिनको रिपोर्टिङहरू गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
चोङबाङ। ल हजुर, हो मिडिया। ल ल,
त्यसै गरी अनि अब म सरस्वती काम गर्ने भाइहरूलाई रोक्नु हुँदैन कि, म पठाइदिइहाल्छु, तपाईँहरूको पनि धेरै कुरा जोड्नुपर्ने हुन्छ।
हो
यो चाहिँ सुम्निमा साथ चाहिँ यही असोज 15 गते हुन गइरहेको छ भव्य कार्यक्रम। त्यसको लागि चाहिँ रोजन सरलाई उहाँको ग्रुपहरूलाई दिनुहोस् है राम सर भनेर उहाँले चाहिँ दिनुभएको रहेछ मलाई। मैले 13 जनाको मत लिएँ, 13 जनामा मेरो स्टुडियोमा केही भाइहरूलाई राखेर अनि यहीँ काम गर्ने साथीभाइहरूलाई दिउँ, उहाँहरूको पनि इच्छा हुन्छ एक दिन बेलुका त जानु सक्नुहुन्छ भनेर मैले लिएको छु। यो टिकट म दिन चाहन्छु पालै पालो गरेर उतैबाट। दिदी तपाईँको नाम के भयो? प्रिया लिम्बू। यहाँ पछाडि लेखिदिएको छ है, फ्रम सोहन श्रेष्ठ चितवन है।
प्रिया लिम्बू।
यो 1000 रुपियाँको टिकट छ, बेलुका गएर हेर्नु होला, 15 गते साथीभाइहरूले लानु होला।
ओहो, 1000 रुपियाँ।
ल तपाईँलाई पनि 1000 रुपियाँको टिकट।
उता भाइलाई
नाम भन्दै जानु न आफ्नो आफ्नो।
पछाडि
लक्ष्मण राई।
जसमन
लक्ष्मण।
लक्ष्मण राई, ल मामा, ल तपाईँलाई पनि।
राई। मामा तपाईँको पनि नाम भन्नु ठुलो।
मेरो गणेश कुमार।
गणेश कुमार हुप्पा चोङबाङ।
ल
ल यहाँ दाजु धनकुमार लिम्बू,
धनकुमार लिम्बू।
धनकुमार लिम्बू, यता
धनकुमार लिम्बू।
यता
दिलकुमार तामाङ।
दिलकुमार तामाङ।
दिलकुमार तामाङ, यता
तामाङ, यता
मन्जु लिम्बू।
मन्जु लिम्बू,
मन्जु लिम्बू, यता आउनुहोस् आउनु, दुईवटा मात्रै रह्यो त, एकजनाले पुगेन, उहाँ छ त्यसो।
ल दुईजनालाई दिनु नि।
ल भाइको नाम जीवन राई।
जीवन राई।
जीवन राई।
ल तपाईँको?
जय राई।
जय राई।
जय राई भाइ।
उहाँ चाहिँ हाम्रो आर्टिस्ट जसकुमार राई, उहाँलाई चाहिँ हामी रोजन आर्टिस्ट स्टुडियोमा हस्तान्तरण
ल जस सरलाई चाहिँ पुगेन।
उता हामी दिन्छौँ नि रोजन आर्टबाट ल।
गर्छौँ, त्यसो गर्छौँ। ल धन्यवाद हाम्रो सोहन श्रेष्ठज्यूलाई।
ल हजार हजारको टिकट पाउनुभयो है तपाईँहरूले पनि।
1000 हजारको टिकट।
कस्तो लाग्यो त हजुरहरूलाई? थोरै खुसी लाग्यो?
एकदम खुसी
खुसी लाग्यो।
जुन उहाँ के श्रेष्ठ हुनुहुन्छ,
जाने होइन त अब।
सोहन श्रेष्ठ,
सोहन श्रेष्ठलाई चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ?
सोहन श्रेष्ठ
उहाँले उपलब्ध
धन्यवाद,
हामी धेरै धेरै धन्यवाद भन्न
गराउनु भयो
धेरै धन्यवाद
चाहन्छौँ।
हो,
दिन चाहन्छौँ। फेरि फेरि पनि उहाँले कुनै कार्यक्रममा कुनै योजनामा यसरी सदा सहयोग गर्न सकोस् भन्ने अब हामी भन्न चाहन्छौँ।
यस खुसी हुनुहुन्छ है। अब यो सुम्निमा साँझ हेर्नुहुनेछ।
खुसी मामा, यत्रो दुःख गरेर काम गर्नु जाने हेर्नु जाने ल।
15 गते बेलुका गएर मजाले हेर्नुहोस् ल।
उहाँले तपाईँहरू जस्तैले नै टिकट पाओस् भनेर अपेक्षा गर्नुभएको होला सायद होइन, किनकि टिकट सबैले
हेर्नुहोस् ल अरे हेर न बोलेको म। हेर्नुहोस् ल
हेर्नुहोस्।
1000 रुपियाँको टिकट त काटेर जान सकिँदैन नि।
भनेको।
हो
उहाँहरू दिनमा चाहिँ यहाँ 1000 कमाउँछ, 800 700 कमाउँछ भने 1000को टिकट काटेर जान त गाह्रो हुन्छ नि।
हो,
त्यसले गर्दाखेरि तपाईँहरूलाई बधाई छ ल है,
अलि धेरै गाह्रो हुन्छ।
ठिक ठाउँमा सदुपयोग भयो
धन्यवाद धन्यवाद।
धेरै धेरै धन्यवाद
यो टिकट चाहिँ होइन रोजन सर?
हुन्छ,
सहयोगी सोहन श्रेष्ठ हुनुहुन्छ
ठिक ठाउँमा अत्यन्तै सदुपयोग भयो।
सदुपयोग भयो। त्यसरी मैले पनि छानेर यहाँले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सलोट हान्नुपर्छ
सोहन श्रेष्ठज्यूलाई पनि
है। ल
मैले कतै नाम भुलेँ, उहाँहरूको एड्रेस भुलेँ भने माफ गर्नु होला,
छोड्के सेलरोटी पनि हामी
मिलाएर बुझिदिनु होला होइन।
बुझिदिनु होला।
ल रोजन दाई, अब यो अहिले सुम्निमा पारुहाङ साँझै छ होइन, विशेष यही छ भनौँ न चहल पहल।
धन्यवाद। एकदम हो,
र अब टिकट पनि आज यहाँ काम गर्नुहुने दाजुभाइलाई दिनुभयो, दाताले सहयोग गर्नुभयो।
हजुर,
र सुम्निमा पारुहाङ साँझ किन हुँदैछ त्यो पनि थोरै जोडाउन आज।
जोडिहालौँ। यो चाहिँ ऐतिहासिक धरानलाई चाहिँ अझै वर्ल्ड वाइड चाहिँ टुरिज्म एउटा हब बनाउनको लागि चाहिँ यो ठुलो प्रयास भइरहेको छ। हामी सानसानो जस्तो मूर्ति बनायो, आरा धरानको मूर्ति भनेको अलिक सानो भोलमको हो कि, भोलम भनेको त्यो त हामी एउटा क्यासेटहरू म्युजिकहरू बजाउँदाखेरि सानो रेडियो बजाउने हामीले मात्रै सुन्छौँ, फोनको मात्रै सुन्यौँ भने हामीले मात्रै सुन्छौँ नि। यो चाहिँ हाम्रो कत्रो भने एउटा सानो म्युजिक रेडियो माइक जतिको हो। र यो सुम्निमा पारुहाङको भोलम चाहिँ भनेको ठुलो डिस्कोको के ढुङ ढुङ ढिचुक ढिचुक गरेर यो सबैले सुन्ने, सबैको मनमा पुग्ने ठुलो भोलमको टुरिज्म यसले चाहिँ क्रिएट गर्छ क्या। त्यो काम गर्नको लागि चाहिँ सुम्निमा साँझ भनौँ त्यो प्रतिमा, सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्न लागिरहेको छौँ। त्यसको लागि चाहिँ सहयोगार्थ प्रोग्राम हो। यो चाहिँ सिल्भर इन्टरटेनमेन्ट एउटा संस्था छ, सुरज श्रेष्ठज्यू, उहाँको संस्था र हाम्रो मिना दिदीहरू संयोजक भएर यसको प्रोग्राम भइरहेको छ। यही असोज 15 गते हुँदैछ धरानमा। त्यहाँ चाहिँ सबैजना उपस्थित हुनको लागि आह्वान पनि गरेको छौँ हामी सबैजनालाई। र जो जसले टिकट काट्नु सक्दैन होइन, उहाँहरूको लागि भनेर चाहिँ अब विदेशमा रहनुहुने चितवनवासी सोहन श्रेष्ठज्यूले चाहिँ हिजो अस्ति भर्खरै मात्रै 1,55,000को टिकट काटिदिनु भयो।
हो
जो यस्तै व्यक्तिहरू जान सकुन्, उहाँहरूको पनि त इच्छा हुन्छ नि होइन, रहरेले मात्रै होइन, इच्छा हुनेले पनि जान सकुन् भनेर उहाँले दिनुभएको थियो।
हो
मैले त्यही भएर आज चाहिँ हस्तान्तरण गर्ने भनेको थिएँ, तपाईँहरूले ठिक्क आइदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि सल्युट गर्न चाहन्छु है।
पहिलो सुम्निमा साँझ त अत्यन्तै भव्य भएको थियो रोजन सर, यो दोस्रो कस्तो होला?
एकदम।
त्यतिखेर लगभग 60-64 लाख जति उठेको थियो होइन रकम पनि, यो अहिले चाहिँ कतिको आशा गर्नुभएको छ तपाईँहरूले?
अहिले पनि त्यत्तिकै उमा जस ऊर्जा छ, सबैसँग चाहना छ र त्यो स्टुडियम त भरि नै हाल्छ। अहिले टिकट कम हाम्रो सेलिङ भए पनि त्यो बेला त अब जुन हाम्रो प्रोग्राम स्थल त भरिन्छ नै।
जे होस् सबिन राई पूर्ण राई दाजुभाइ भनिसकेपछि क्रेजै ठुलो छ उहाँहरूको झन् होइन?
क्रेज छ। सबिनहरू जस्तो व्यक्तिहरूले चाहिँ अब धरानलाई पहिल्यैदेखि उचालेको,
हो,
हो
अहिले त अब सबैजनाको साथ छ। जस्तो यस्तो व्यक्तिहरू हामी काम गरी खाने मान्छेहरू पनि जाँदैछौँ भनेपछि पहिलाको हाराहारी पुग्न सक्छौँ।
हो,
यङ जेनेरेसनको पालो छ झन्।
हो, त्यसले गर्दाखेरि त्यो पहिलाको भन्दा बढी पनि हुनसक्छ, कम हुनसक्छ, त्यसमा उ गर्नु हुँदैन, त्यस्तो छ।
मेयर हर्क साम्पाङज्यू पनि यही सुम्निमा पारवाङकै लागि युके बेलायत जाँदै हुनुहुन्छ।
हो हो हो, उहाँ युके बेलायत जाँदै हुनुहुन्छ, उताबाट धेरै सहयोगहरू आउनु बाँकी छ। मलाई पनि धेरै मेरो शुभचिन्तकहरूले उहाँहरू चाहिँ हामी यसरी कलेक्सन गरिरहेको छौँ रोजनजी भनेर उहाँहरूको टिमहरूले धेरैजनाले नै सम्पर्क गरिरहेको छ। उहाँ आफ्नो आफ्नो ठाउँमा, जस्तो अक्सफोर्ड हुँदो रहेछ त्यहाँनिर, अब के भन्छन् लन्डनको धेरै ठाउँहरू छ कि स्टेटमा चाहिँ उहाँहरूले एउटा सानसानो कमिटी बनाएर टिम बनाएर कलेक्सन गरिरहनु भएको छ।
हो हो।
त्यो खर्चहरू चाहिँ उहाँहरूले पक्कै पनि मेयर साहबले चाहिँ एउटा ढाक्रे र त्यो टेकुवा दिएरै पठाउनु पर्नेछ।
नेपालबाट जाँदा।
त्यो कसेर आउनुहुन्छ र उहाँहरूले डोरी लाएर सबै त्यो चाहिँ पहिला पहिला चाहिँ उताबाट पार्सलहरू के के पठाइदिने गर्थ्यो, यसपालि चाहिँ पैसै पैसाको पार्सल हामी सम्पूर्ण नेपालीहरूको लागि पठाइदिँदै हुनुहुन्छ युकेवासीहरूले।
ढाकरमा पनि डोरी लाएर होइन माथिदेखि।
त्यसको लागि उहाँलाई अहिले नै सलाम गर्नुपर्छ।
हो, हस् हस्, धन्यवाद हजुर।
ल धन्यवाद रोजन दाईलाई।
अहिले तपाईँहरूलाई पनि टिकट पनि वितरण भइसक्यो, त्यसको लागि पनि धन्यवाद sir.
हस्, thank you, thank you, हस्, thank you.
ल धन्यवाद। ल दर्शक महानुभाव, विशेष गरी अहिले भर्खरै मैले यहाँ देखाएँ दाताले टिकट अब यहाँ काम गर्नु हुने हरूको लागि र जाने इच्छा राख्नु हुनेहरूको लागि विशेष गरी श्रम दाताहरूलाई वितरण गरिन्छ र धेरै ठाउँ नै दाताहरूले सहयोग गर्नुभएको टिकटहरू वितरण गरेको पनि देखिराख्नु भएको छ है। र अहिले चाहिँ म आजको दिन औजारहरूलाई पूजा गरिन्छ होइन, र
त्यो अनि सामान पनि चलाउनु पनि हुँदैन आजको दिनमा चाहिँ।
हो नचलाउनु भन्नुहुन्छ होइन।
त्यो भएको कारणले मलाई चाहिँ अब हिजो सरले गर्नु भन्नुभएको होला भने मैले नै, अनि आज सुन्दा चाहिँ फेरि होइन भन्नुभयो।
हजुर
मान्छे आफै आफै गर्ने भन्नुभएको रहेछ, ठिकै छ, हामी गरियो।
है।
अब
र एक दिन चाहिँ बस्ने हो भनेर पनि सोध्नु भएको रहेछ, तर साथीहरूले गर्दा होइन सबैजना नै आउनुभयो र काम पनि भयो है।
हजुर, काम पनि भयो, भरसकले छिटै सक्नुपर्ने भन्नुहुँदैछ, त्यो भएकोले काम पनि छिटै छिटै पनि भयो भनौँ न।
हजुर, र आजको दिन रमाइलो पनि भयो है, दाताले टिकट दिनुभयो,
दादाले टिकट दिनुभएको छ।
रोजन दाई र भाउजूले मिठो मिठो खानेकुरा होइन, धेरै रमाइलो।
हजुर, धेरै रमाइलो।
ल दाईहरू काम गरिराख्नु भएको छ। अब चाहिँ सक्दै आउनु भएको कि यो रट भाव भएसम्म हो?
यति नै हो यसको टप चाहिँ। अब यता बाँकी, उतापट्टि बाँकी, भोलि बिहान चाहिँ सिद्धिन्छ जस्तो। अब आज चाहिँ सिद्धिने।
ए भोलि बिहान सक्दै हुनुहुन्छ। ल धन्यवाद दाइलाई जानकारीको लागि। श्रमदान चाैतारामा छु र यसरी काम भइरहेको छ। आज विश्वकर्मा पूजा र विश्वकर्मा पूजाको दिन चाहिँ विशेष गरी औजारहरूलाई राखिन्छ, पूजा गरिन्छ। र ल दर्शक महानुभाव, अहिले यस्तो छ, काम भइरहेको छ र सम्पूर्ण मा विश्वकर्मा विश्वकर्मा पूजा गरिसक्नुभयो होला अब त होइन, र पनि आज विश्वकर्मा पूजा ल यसरी काम भइरहेको छ। र आजलाई यति नै जानकारी दिएँ र छोटो मिठो भिडियो दैनिकै जानकारी दिइरहेको छु। र आज नयाँ के भयो भनेर विशेष गरी दाताहरूलाई चासो हुन्छ, त्यही भएर नै हामी दैनिक यहाँको जानकारी दिन्छौँ। र सम्पूर्णमा विश्वकर्मा पूजाको धेरै धेरै शुभकामना र भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।